Right guys, hello, good morning. सबैजना सन्चै हुनुहुन्छ होला? सलाम वालेकुम भने त हिजो होला। सो त्यही आज चाहिँ अलिकति ढिलो उठियो। अब उठ्ने त कारण त जहिले त्यही ढिलो नै हो, मैले जहिले चाँडो त भन्न त। आज चाहिँ के भयो भनेपछि जिउ दुखिरहेको छ कि अलिकति बिरामी छ, मलाई बिरामी छु थाहा छ तपाईँहरूलाई। अलिअलि बिरामी भए पनि काम चाहिँ गरिराख्नु परेको अवस्था छ। कतिको चिसो छ, बाहिर डुल्न ज्याकेट लाउनु पर्छ कि पर्दैन, ठिक्क ठिक्क भयो मौसम चाहिँ। चिसो त भइसक्यो। हिजो यहाँ तिनवटा फुल फुलेछ गाइस, you can C. क्या भयो छ कि ठ्याक्कै अस्ति देखाउनुलाई दुईवटा फुल थियो, यो येल्लो कलरको ठ्याक्कै कति दामी। आवाज पनि सुन्न सक्नुहुन्छ, कुइ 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 गरेको अवस्था छ। स्क्वायरलहरू फुर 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 हिँड्छ। अस्ति खाना दिएको नदिख्न खाँदो रहेछ हामीले दिएको खाना, किनकि अब उसलाई नि त डर होला नि त, रिस्क होला नि त, अनि त्यो भएर नखा। न्युयोर्क जाने भनेको पनि कुरा त कुरै भयो होइन, बिरामी भएको अवस्था छ, गाह्रो छ। फेरि अब अलिकति अर्काको ठाउँमा गएर फेरि अलिकति फेरि झन् बिरामी भयो भने झ्याउ हुन्छ, बरु घरै सन्चो भएर अलि रिकभर भएर जान्छु लाग्छ होला मलाई। भन्न त्यस्तो वाइल्ड बिरामी नै होइन, तर त्यो जिउलाई अनइजी बनाउने टाइपको बिरामी हुन्छ नि त, त्यो टाइपको बिरामी भएको अवस्था छ मलाई। यो यहाँ नाकको यो भित्रको प्वाल पनि दुखिरहेछ, घाँटी हल्का हल्का दुखिरहेछ। यो सिजन चेन्ज हुन लाएर नि होला। अनि यहाँ चाहिँ के हो, यो पोलेन हो कि के हो, यो रुखको यो पात पालुवा पलाउने बेला झर्छ अरे कि, त्यो मैले पहिला नै फिल गर्न पाइनँ नेपालको, अहिले पनि फिल गर्न पाउँछु होला, किनकि बस्नै पर्ने अवस्था आएको छ। अब यतातिर म राम्रो राम्रो कन्टेन्ट दिन्छु, पेल्छु, तपाईँलाई अमेरिका घुमाउने नै छु। कतिजनाको इच्छा आकाङ्क्षा होला अमेरिका घुम्ने डुल्ने होइन, मेरो भ्लगबाट भयो भने डुल्नु। अब मैले काम पनि गरेको छैन गाइस, तपाईँलाई थाहा नै छ। सो सबैले भिडियोलाई सेयर हान्न नभुल्नु होला, माया गर्न नभुल्नु होला। अनि अब चाहिँ अहिले नै नेपालमा कुलमान घिसिङलाई पनि हटाएछन्, अनि कुलमान घिसिङलाई हटाएछ, अब फेरि लोड सेडिङ हुन्छ। बिचमा कति टाइम हटाएको बेला चाहिँ मलाई याद गर्थेँ कि लोड सेडिङ भएको नेपाल कहाँसम्म, कहाँदेखि कहाँसम्म पुगिरहेको छ यार, त्यो थाहा छैन। हुन त गल्ती त कुलमान दाइले गरेको भन्छन् होइन, मैले यसो बुझ्दाखेरि, तर कुलमान घिसिङ दाइले गल्ती गरेको भन्दा पनि अब त्यो गल्ती नगरेसम्म चाहिँ राम्रो हुन्थेन, त्यो गल्ती गरेर बल्ल उहाँले लोड सेडिङ हटाउन सकेको, मेरो मनले चाहिँ त्यो भन्छ। देश त डुबान पार्ने भयो नि त्यो गरेर। अर्को कुरा मलाई एउटा दाइ सुन्न लागेको थिएँ होइन, एउटा बुढी आमालाई होइन बोक्सी भनेर पारित गरेर अनि जेल राख्न र कति पैसा उद्योग गर्न लाग्यो, त्यसको बारेमा के हो गाइज बुझ्नु पऱ्यो यार। कहाँ त्यो न्यायाधीशले यत्तिकै बोक्सी नै भनेर आरोप लगाएको भयो। अब मैले पुरै कथा चाहिँ बुझेको छैन, तर त्यो बोक्सी भनेर आरोप लगाएको भन्ने चाहिँ ठुल्ठुला मिडियाले पनि हारे छन् कि। अब आरोप लगाएर अनि त्यो मान्छेले जितेको अरे क्या, त्यो लयर त्यो न्यायाधीश को होला यार, त्यो मान्छेलाई एक्चुअली मलाई देख्न मन लाग्यो यार। म यसको बारेमा रिसर्च गर्छु र अर्को भ्लगमा बोल्नेवाला छु है। मलाई एकदम मन खायो क्या, कहाँ अहिलेको जमाना आएर नि, ल पहिलाको जमाना त थियो मान्छेहरू बुझ्ने थिएन, अहिलेको जमाना आएर नि कोही मान्छे बोक्सी हुन्छ यार, अचम्मैको मान्छे हो यार यो त यार, अचम्मैको कानुन हो यार। अब ए बा त्योमा यो यदि झुटो साबित भएर त्यो न्यायाधीश गलत भएन, न्यायाधीशलाई त उत्तानो पारेर झुन्डाउनु पर्छ गाइस। कहाँ अब्बुई भोलि हाम्रै बा आमालाई हाम्रै बाजेलाई बोक्सी भन्लान्, अनि अर्को मान्छेले पारित गरिदेलान्, बस्नु पर्ला। अब्बुई अब्बुई म त छक्कै पर्छु त यार। तर हामीमा पनि पर्न सक्छ गाइस, त्यो बिचरा आमा एक्लै भएर होला। मैले गन्दगी छड्के दुई तिनजना मान्छेले भनेको देख्थेँ क्या, म पुरा भिडियो हेर्छु, तपाईँले पुरा भिडियो हेर्नु गएर म त छक्कै पऱ्यो कहीँ। त्यति चिसो चाहिँ नरहेछ आज। नाथे उमेर जाँदो एउटा किराभित्र छिरेर रहेछ होइन, ठ्याक्कै ढोका खोलिदिएको बाहिर फ्याट्टै निस्क्यो। एउटा मिठो नमिठो गीत सुन्ने र गाइस। सुन्छ रे सुनैको खानीमा चुसुमै बजारमा 12 बजे हावा सरर, ए हजुर गर हाम्रो पोखरा, अहिलेसम्म बाँच्दैन घरबार, गर हाम्रो पोखरा, अहिलेसम्म बाँच्दैन घरबार। ल नै नै गाइस, धेरै नबजाउँ। सो गाइस, भिडियोलाई अगाडि बढाउनु भन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा एप्लिकेसनको बारेमा भन्न गइरहेको छु, जसमा चाहिँ तपाईँले फुटबल न्युजहरू, क्रिकेट न्युजहरू, लाइभ म्याचहरू पनि हेर्न सक्नुहुन्छ र यसमा टप नो सेक्युरिटी पनि छ। यसमा चाहिँ 24/7 कस्टमर सपोर्ट पनि रहेको छ र तपाईँले मेरो स्क्रिनमा दिएको प्रोमो कोड युज गर्नुभयो भने तपाईँले फर्स्ट डिपोजिटमा टन्नै गिफ्ट ह्याम्परहरू जित्न सक्नुहुन्छ। अनि कमेन्टमा पिन गरेको छ, do check it out. Thank you. You can see यस्तो खालको पेपर हालेको भित्र होइन, पेपरमा भित्र पपकर्न र के टाँसिएर बसेको छ। अनि टक्क लाएर म माइक्रोवेभमा हालेर 2 मिनट लगाइदियो भने अब एकछिनपछि कस्तो निस्किन्छ होइन, फुट्छ भित्रबाट। ल गाइस, फाइनल्ली यो सानो पेपर हालेको भकुन्डो भएर निस्किन्छ यार। यो एउटा पोको निस्क्यो यहाँबाट फुटेर। ल यसरी निस्कियो गाइस, टक्क लाएर। सो अलराइट गाइस, आज चाहिँ मैले निक्कीलाई प्र्याङ्क गर्ने भन्ने प्लान गरेको छु। I don't know म सक्सेस हुन्छु कि हुँदिनँ, मलाई थाहा छैन गाइज होइन।
सो तपाईँहरूलाई चाहिँ म जे हुन्छ देखाउनेवाला छु, म के गर्नेवाला छु नि त्यो पनि थाहा छैन। एउटा क्यामेरा मैले यहाँ राखेको छु, यसलाई चाहिँ यता दराजसित कतै लुकाएर ठ्याक्क नदेखिने गरेर राख्नु पऱ्यो। हेरौँ के हुन्छ, पत्याउँछ कि पत्याउने, कस्तो रियाक्सन दिन्छ। माइक चाहिँ यहाँ लगाइराखेको छु, पहिला बोलाउँछु होइन, बोलाएर अनि अलिअलि दुखे जस्तो गर्छु, नाटक गरिदिन्छु कि अब यसलाई के गर्नु त नि, अब थाहा नै छैन अब के गर्ने भनेर। सो हेर्दै गर्नुहोस्। ल गाइस let start है। मैले छेकेर राखेको छु गरेँ, सकेसम्म नदेख्ने गरेर। क्यामेरा छ एउटा, त्यहाँ क्यामेरा छ। निक्की होइन, आऊ फेरि दुखिन्छ दादालाई, आऊ बिस्कुट खाने, बिस्कुट बस। बिरामी भयो क्या बिरामी।
अच्छा।
रन रन चक्कर लाग्यो मलाई। तिमी हाफ हाफ खामै। कति मिठो थियो? धेरै मिठो थियो। त्यो खस्लाको यस्तो थोरै थोरै हाल नि त्यो कहाँ त्यत्रो खायो। जिउ दुखिन्छ मसाज गरिदिन्छौ
No. No.
है? गरिदियो है दादालाई। कस्तो गाह्रो भयो कि दादालाई। Please okay.
No.
हँ ए टाउको दुखिन्छ कि कस्तो? मसाज गरिदिन्छ भन्दा नो भन्छन् अरे। पानी खाऊ। ए माया
तो चलिए शुरू करते हैं।
के हो गाडीमा? ए निकी घाँटीमा हान न,
ओके।
घाँटीमा हान निकी, छिटो हान न, छिटो छिटो हान, छिटो हान, छिटो अलि ढुकढुक हान न,
Go.
साला ओवर एक्टिंग की औलाद।
हान न baby.
Go. Did you pass out?
समझ रहे हो?
Bro, you literally eyes are closed and you're still blinking, bro. You look so stupid right now. Okay, hi.
रुको जरा।
Mickey Hospital लैजाऊ।
What? No.
Hospital लैजाऊ।
Mommy!
Nikki hospital लैजाऊ।
Mommy!
Nikki
Come!
Nikki hospital लैजाऊ न।
Mommy! माथि आउनु त।
हस्पिटल लैजाऊ निक्की।
Something's wrong with him, bro. माथि आउनु। Just आउनु।
कस्तो।
Bro. Oh, never mind.
बिस्तारो भने पानी फलाइदियो तिमी त लियो यहाँ बस न।
No, I'm not staying there.
बस बस यहाँ सिरानीले बिहा दिया बस यहाँ बस बेत्ताली हैट तेरो बर्बाद पारी त गाइज यार। Do you know it's a prank? के हो ए मान्छे मलाई काम डाउन मतलबै छैन यसलाई त यार गाइज यार। तर यार सकिनँ गाइज, सकिनँ मैले। यहाँ माथि थियो क्यामेरा होइन, गर्न अलिक गाह्रो हुन्छ नि यहाँ तल सारेको। आमामा यसको रियाक्सन हेर्नु होला नि गाइज यार। हैट तेरि यार, तेरि यार बेबी यार, के हो मान्छे मन ला मतलबै छैन तिमीलाई। ला नाटक गरिछु होइन, घोप्टो भएर सास फेर्न गाह्रो भयो मलाई होइन, मतलबै गरिदिने। आई के भन्छ होइन, I think you gone हो कि तिमी मऱ्यौ कि बाँच्यौ भने जस्तो कि इङ्ग्लिसमा कुरा गर्थेँ क्या। माइकमा आयो भए त सुन्ने होला गाइज होइन। लास्टै ओभर नाटक गरेको र मम्मीलाई अब मान्छेहरू यो कस्तो सुस्ती छ के। यहाँ बस न यहाँ। किन त्यस्तो मतलब नगरेको मलाई?
I knew it was a prank.
कसरी थाहा हुन्छ तिमीलाई यो प्र्याङ्क? म साँच्चैको भएको क्यामेरा देखेको थिएनौ तिमीले, केही देखेको थिएनौ। मान्छे त्यस्तो भयो भने त हतार हतार मम्मीलाई बोलाउने त्यो गर्नु पर्दैन?
At least I poured water on you.
हँ?
At least I poured water on you.
बाँच्यो भनेर पानी छम्किन्छ पहिला पहिला, पछि त वालाल्ल खनाइदिएको जम्मै चिसो भयो गाइस यार, दिमाग खराब बनाए। अनि एकछिन लास्टमा लास्टै नाटक गर्दै टर्बे जस्तो गर्दै, अनि त्यो बेला डराएर मम्मी मम्मी भनेर जानुपर्छ नि, mummy come up, mummy something gone wrong. अरे कति चिसो मान्छे, यस्तोलाई चिसो मान्छे भन्छ कि, यो आत्तिँदै नआत्तिने आनन्दको मान्छे यार। Don't be lie Nikki, tell me why you didn't call mom?
Because I wanted to see if I was also actually helping you or not.
ए तिमीले मात्रै मलाई हेल्प गर्न मन लाग्यो
Yeah, and then I called mom.
पानी छर्केर? तर कस्तो यसको नेचरै त्यस्तै क्या, अरू हामी भए भए आत्तिने क्या, मम्मी के भयो के भयो छिटो आउनु त टाइपको हुन्छ। एउटा आनन्दले पानी छम्की पहिला होइन, पहिला यहाँ हान्थ्यो भनेको ढुक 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 हान्छ मान्छे, मन लागिसक्यो ढुक ढुक हाने हाने। त्यस्तो इमर्जेन्सीको बेला मम्मीलाई बोलाउनु पर्छ, बुझेनौ? कोही घरमा अरू कोही छ भने बोलाउनु पर्छ, आफै आनन्दले ढुक्क भएर बस्नुहुन्न। कस्तो लाग्यो त मेरो प्र्याङ्क? ल भनिदेऊ ल।
Okay, so at first I was like, but then I like slowly. So at first you gave me a biscuit and I was like, okay, thanks. And then you were like, and then I was like, oh.
त्यस्तो मान्छेको घाँटी सास थुन्यो भने त्यस्तो गर्छन् नि फेरि, थाक साँच्चीकै फेरि थाहै थाहैन, साँच्चीकै मान्छेले गर्दा त फेरि प्र्याङ्क भनाउने। अनि त्यहाँपछि के भयो?
And then I was like, and then you said tap on your neck, so I did, but I instead hit you. And then you were actually like legit. And then I was like, okay, yeah, no, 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 no. So that's why I poured water on you. I thought you passed out.
Did you passed out भन्छ अरे मलाई त यार, मान्छे मऱ्यो त्यस्तो सानो कुरा हो, यसलाई त मतलबै छैन गाइज। अनि लास्टमा प्र्याङ्क भनेर थाहा पायो भने त सिरिङ्ग भयो होला नि त होइन। You feel so nervous. लास्टको एक्सप्रेसन कस्तो भयो थियो मेरो लास्टमा मम्मीलाई बोलाउनु भन्दा अगाडि ए गरेकोमा?
Calm.
हँ, what mean that?
Calm.
अनि मम्मीलाई अलिक चाँडो चाँडो बोलाउनु पर्छ, mummy come here, something goes wrong mummy रे, मान्छेमा मन ला बेटाल्ने त। ल ठिकै छ गाइस, सबैजनाले निक्कीलाई प्र्याङ्क निक्कीलाई प्र्याङ्क निक्कीलाई प्र्याङ्क भन्नुभएको थियो। ल ठिक छ, सबैजनाको इच्छा पुरा गर्दै निक्की बेबीको इङ्ग्लिस पनि सुन्नुभयो होला होइन। तिमी अलि बोल्नु पऱ्यो क्या, फटर फटरमा मान्छेहरूले निक्की खै बोल्दै बोल्दैन, निक्की त हरिप एटिट्युड दिने रहेछन् भन्छन् जम्मैले। होइन होइन मेरो बहिनी त्यस्तो छैन भनिदिन्छु। ल भनिदेऊ त तिनीहरूलाई के भनिदिने?
I don't care.
Not my problem भन्थे। भालै दिँदै भालै छैन, यो अर्कै नाटकको मान्छे थियो क्या, सानोमा अलि अर्कै थियो, अहिले आएर अर्कै भयो गाइस। सो त्यही नै हो, thank you so much सबैजनाले अन्तिमसम्म हेरिदिनु भयो होला। So Nikki,
I don't like you anymore. I don't like you anymore.
you don't like me anymore?
Yeah.
Why? You don't want chocolate? आइहालेँ। किन I don't like you anymore भने होइन?
No.
भर्खर भनेको यहाँ रेकर्डिङै छ गाइज। ल अब आज तिमीले त्यो भन्यौ, आजको लागि तिम्रो सजाय त्यही भयो, चक्लेट खान नपाउने, भोलि खान पाउने भयो chocolate. Okay?
Okay, I don't like you anymore.
Chocolate भर्खर दिन्छु म दिउँला तँलाई।
Okay. Oh, okay, I don't like you anymore.
ल अहिले ल्याइदिन्छु है। मलाई फेरि खासै प्र्याङ्क गर्ने हुन्न क्या होइन, मलाई फेरि कस्तो कस्तो दिमाग खराब हुन्छ प्र्याङ्क गर्दाखेरि। साँच्चैको भयो भने फेरि मान्छेले पट्याएनन् भने त मलाई टेन्सन हुन्छ गाइज, दिमाग खराब हुन्छ गाइज। बढ्दो मागले चाहिँ मैले प्र्याङ्क गर्न सफल भएँ। सफल त के हुने, कमेडी भयो, वास्तै गरिनँ मलाई, मेरो त बेइज्जत भयो यार। त्यहाँदेखि ठिकै छ, नो वरिज गाइज। किन रोको प्र्याङ्क गरेर रोको? नरौ नरौ
No, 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 no,
नरौ बेबी, नरौ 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 बेबी नरौ नरौ गाइज, नरौ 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 नरौ।
no, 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 baby. No, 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 baby. No. No, oh, ow.
के भयो, आँखा घोच्यो?
No.
फु गर। के एउटा लोन, गाडी किन्ने लोन देऊ भन्दा नि दिनु त मलाई, किन हो? Why you not giving me loan?
Because I don't want to.
You don't want it? म निस्केँ बाहिरतिर, जम्मै भिजाइदिएर चिसै बनाइदिएँ बेत्तानीले। बाबाई निकी,
Bye.
बाबाई निकी, खै फेरि गरेर खुट्टाले खुट्टाले गर्छ भाइ भाइ।
Bye. Bye.
ल गाइस, यसो म इभिनिङ वाक हान्न जाँदैछु, बाहिर निस्केको अवस्था छ।
दिन पनि ढुन्डुला गरिछ, ढुन्डुला दिन, पानी पर्ला जस्तो भएको अवस्था छ। प्लेनहरू हेलिकप्टरहरू गुनु गरेर उडेछ। ओहो चक्करै लाग्यो यार। कहाँ जानु छ र जिन्दगीमा? वाकजाम के के देखिन्छ म भन्ने नै छु। घरतिर निस्किनु पऱ्यो अलिअलि, खासै केही गरेन अनेर हो, केही नि छैन अब यताउता। पुरै ब्याकग्राउन्ड भ्यू हेर्न सक्नुहुन्छ। यहाँ दुइटा जुस हाल्यो, बेलुका टक्क निन्द्रा लागेन भने एडिट गर्ने बेला टुक्क टुक्क खाने भनेर। नाइट्रोजनवाला NOS लेखेको हुन्छ नि सानोमा स्टिकर बाइकमा पाइन्थ्यो कि तास्नको लागि, त्यस्तो टाइमको छ। के छ त आज के गर्यो स्कुलमा?
Learn. Okay.
Okay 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 okay.
Okay. Okay. Okay. Okay. Okay. Okay. Okay. Okay.
मलाई छिटो यहाँ बस।
Oh, comedy word. Okay.
ल ल ल, तिमीले मलाई के भन भने मैले नथाहा पाएको वर्डहरू तिमीले स्कुलमा स्ल्याङ त्यो वर्डहरू युज गर्छन् नि, त्यो वर्डहरू मलाई भन ल। के हो त्यो फेरि?
Nice, nice cat. Cheer. Not my name, quarterback.
खैले म पढ्छु अब। Nice cat cheers not my name. के हो यो?
Quarterback.
खडो ब्याग। के हो खडो ब्याग भनेको?
You don't wanna.
What is mean the खडो bag?
If you're a baseball player, you should.
त्यो बेसबलको हो यो। हामीलाई त के थाहा, हामी गरिबलाई।
Okay. Yas.
Yes मिल्यो मिल्यो।
Yeah, okay. Slay your day.
Slay your day. निकीले मलाई एडसेन्स सिकाउँदा है, अमेरिकन एडसेन्स। ल
Level 10 Gyat. Level 10 Gyat.
गे What is the ग्याए?
Gyat. Your butt. Your butt. Your butt.
ए ग्याए भन्छ त्यसलाई, ग्याच।
Gyat. Yeah.
ल ल के अरे फेरि भन त।
Level 10 Gyat.
Level 10 ग्याए। ल मिल्यो नि, मिल्न त।
Oh.
ल
Another day, another slay. Period.
another day another slay period. मिल्यो। निकीले मलाई इङ्ग्लिस सिकाउँछ, निकीलाई म नेपाली सिकाउँछु है।
Oh, those words are.
म सिकाउँ पहिला। ल म एउटा वर्ड भन्छु, तिमीले भन्न जान्छौ कि जान्दैनौ है। ल मलाई भन्न आएन, स्वतन्त्रता।
Sotantantra.
होइन म सिकाउँछु त। स्वतन्त्रता,
Sotantantra.
स्वतन्त्र
Sotan.
त्रन्त्रता,
Sotantantra.
स्वतन्त्र है मैले भुलेँ यार। स्वतन्त्र आजी आजी स्वतन्त्र आजी है मैले भुलेँ त यार। बोल अर्को वर्ड। ल अर्को The school, स्कुललाई अमेरिकन एक्सेन्ट के हो?
What does it mean? School.
School होइन, विद्यालय,
Vidyalaya.
विद्यालय।
Vidyalaya.
ल सुरक्षाले मलाई, भाउजूले पनि मलाई यो गर्नु भन्दै थियो क्या, सुरक्षा मलाई आएन, निकीले सिकाउँथ्यो। निचे नि काइस्नेट, KAI काई CENAT,
It's Kai Cenat, bro.
ए काइसनेट हो, म काइसेन्ट। ल अर्कै RIZZLER रिजलर।
Yes, yes.
मिल्यो? ल FUNUMTAX होइन, फनम ट्याक्स। यहाँ छ यहाँ, फनम ट्याक्स,
Phantom tax.
PNM tax, SKIBIDI TOI skibidi toilet, skibidi toilet हो, स्किबिडी हो। BUSSIN बसिन। देखेँ म त ट्यालेन्ट छु नि गाई। DELULU डिल्यु, डिलुलु, डिलुलु, डिल्यु,
Delulu.
डिलुलु। लेटिन कुट्दै त नि होइन।
Let him cook.
Let him cook, let him cook.
Yeah.
वर्डहरू लेखेर राख होइन मलाई होइन, 10वटा वर्ड 15-20वटा वर्डहरू लेखेर राख, अनि म पढ्छु है Next भ्लगमा है।
Okay.
तिमी लेखेर तिमीलाई होमवर्क गर्नु त्यो फेरि। YAPPING yapping हो, देख्यौ तिम्रो दाइ ट्यालेन्ट छ कि। ISTINKS stings मिल्यो? ए ट्यालेन्ट छ के म ट्यालेन्ट।
ल त्यही नै हो गाइस, अब घर आइयो। भ्लग पनि लामो होला, प्र्याङ्कको भिडियो पनि अगाडि हालेको छु। सो त्यो भएको कारण चाहिँ सबैजनाले नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, पुरानो हुन्छ भने एकचोटि बेल आइकनलाई अलमा राख्न नभुल्नु होला, अनि सोसियल मिडियामा पनि फलो गर्न नभुल्नु होला। निकीसँग अझ बेपाल अर्को 10वटा कन्टेन्ट लेख्न, 10वटा वर्डहरू, 20वटा वर्डहरू लेख्न लागेको छु। लेख्छौ नि होइन? भोलि लेख्छौ नि?
Yeah, or else I'm going to fail.
हँ?
Or else I'm going to fail.
What's mean that?
Like,
homework नगरेर फेल हुन्छ भनेको? लेखिदिनेस्, त्यही चाहिँ लेखिदिनेस्।
Let's
ल ठिकै छ। अनि सो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। प्र्याङ्क कस्तो लाग्यो? अर्कोचोटि प्र्याङ्क हानौँ कि नहानौँ? अर्कोचोटि निक्कीलाई मैले प्र्याङ्क हानौँ कि नहानौँ?
No.
No?
And also follow him on Instagram, MRB2.0.
ल see you on next vlog. Bye bye guys, bye bye.